अस्ति केही सम्भावित जग्गाहरू हामीले स्थल भ्रमण गऱ्यौँ। आज यो कार्यक्रम पछाडि पनि हामी केही जग्गाको स्थल भ्रमणमा जाँदैछौँ। यसरी मन्त्रीज्यू लागिदिनु भएकोमा एन्फाको तर्फबाट र सम्पूर्ण फुटबल कर्मीहरूको तर्फबाट म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद, आभार प्रकट पनि गर्न चाहन्छु। यसै क्रममा प्रधानमन्त्रीज्यूले नै हामीलाई पटक पटक बोलाएर नयाँ रङ्गशालाको निम्ति, यो दशरथ रङ्गशालाको निम्ति जुन चाहिँ कुराहरू गर्नुभएको छ, हामीलाई ठुलो हौसला प्रदान मिलेको छ। हामी विश्वास गरौँ आगामी चाँडै हामी नयाँ रङ्गशालाको निम्ति नेपाल सरकारबाट जग्गा उपलब्ध हुनेछ र नयाँ रङ्गशालाको निम्ति शिलान्यास गर्नेछौँ। अब म भन्न चाहन्छु कि दुई टिमका खेलाडी साथी भाइहरूलाई मेरो तपाईँहरूलाई सङ्घको तर्फबाट र सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूको तर्फबाट शुभकामना छ, जितेर आउनुहोस्। म अघि सबैले भनिसक्नुभयो, राष्ट्रको लागि खेल्न जाँदै हुनुहुन्छ, राष्ट्रको लागि खेल्नुहोस्, राष्ट्रको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ, राष्ट्र सम्झेर खेल्नुहोस्।